आरती मिस,
तपाईँ यहाँ खालि अर्कालाई भिडियो नबनाउनु है।
आज चाहिँ के बनाउनु लाग्यो भन्नु न, तपाईँलाई भाइरल बनाउने हो क्या?
Chowmein chowmein chowmein
chowmein तपाईँले बनाएको चाउमिन।
आज चाहिँ egg chowmein, egg chowmein, egg Milan सरको एक्स।
प्रत्येक भिडियोमा किन यस्तो यस्तो भन्नुहुन्छ?
किन यस्तो मिलन सरसँग हुइन्जेल यति त भन्न पाओस् न हामीले पनि।
अन्त नि अब जाने अरे।
जाने अरे हामीलाई छोडेर त तपाईँको यात्रा एकदम सधैँ ब्राइट एन्ड कस्तो होस्, कस्तो सन होस्, सनसाइन होस्, साइनिङ साइनिङ
कहाँ छोडेर जानु हो? जान्न हो म जान्न।
अन्त नि सधैँ तपाईँको यात्रामा कसैको काँडा नपरोस्, कसैको आँखा नलागोस्, हिँड्दाखेरि ठेस नलागोस्, कपाल कोर्दाखेरि नझरो नझरो।
औकातमा।
अनि म त मर्छु, क्या गीतै गाउन सकेन। अनि भनेपछि केटा मान्छेहरू कति उटपट्याङ हुन्छ क्या। डक्टर के चाहियो है मेरो छोराछोरीलाई चाहिँ
केटा मान्छेहरू सबभन्दा राम्रा हुन्छन्।
साह्रै खत्तम हुन्छ सब।
हे भगवान,
मिलन सरको राम्रो छ होला लगभग सबैले भन्नु सबै त्यो पनि कस्तो छ के छ त्यो त अब भोग्नेहरूलाई थाहा छैन। अब हामीसँग त तपाईँ त्यस्तो नजर छैन, हामीसँग त नजर त्यस्तो नजर त अरू हुन सक्दैन होइन। अब त्यत्तिकै मान्छेहरू कहाँ भएको छन् त।
ये क्या
क्या छ त बात।
एक्सपोज गर्न लागेको छ यार।
मिलन सरको कुनै गर्लफ्रेन्ड एक्स अथवा प्रेजेन्ट फ्युचर गर्लफ्रेन्ड जसले हेरे पनि मिलन सर चाहिँ एकदम सोझो हुनुहुन्छ है। यस्तो कुरामा चाहिँ टेन्सन लिनु पर्दैन गाइज।
सही हो, बल्ल खुसी भएँ म, केही त राम्रो भन्नु। अरू सब कुरामा चाहिँ, अरू कुरामा अरूमा नि भन्दिनँ, अरूमा चाहिँ नराम्रो पक्ष नै भन्नु न, मेरो नराम्रो पक्ष
नराम्रो पक्ष मिलन सर अलिक अल्छी हुनुहुन्छ, अनि अलिक धेरै सुत्नु पनि हुन्छ।
त्यो त 100% छ म।
त्यही भएर त्यो गर्लफ्रेन्ड चाहिँ मिलन सरको हुनेवाला चाहिँ एकदम एक्टिभ हुनुपर्छ। तर यो फकाएर काम लाग्यो भने सबै काम गर्ने खालको मान्छे है। यो एकदम फकाएर यसलाई थर्काएर काम लाउनुपर्छ है, त्यस्तो खालको आउनुपर्छ है।
त्यो चाहिँ हो, अल्छी चाहिँ म 100% हो।
अल्छी छ, काम निमट्नुपर्छ।
यस्तो अल्छी छु भने स्कुलमा सधैँ लेट आउने नै मै हो।
तर मान्छे चाहिँ फेरि यङ, सबभन्दा स्कुलको यङ। त्यही भएर कोही मान्छे मिलन सरसँग बिहे गर्न आँट्नु भएको छ भने एकचोटि सकेसम्म चाहिँ मलाई भेटेर गर्नुभयो राम्रो हुन्छ। उहाँका राम्रा पक्ष नराम्रा पक्ष म सेयर गरिदिन्थेँ। अब मिलन सरले हाम्रो आज चाहिँ चाउमिन बनाउन लागिरहेछौँ।
त तयार हुँदैछ अरू भने जस्तै हो।
चाउमिन
अन्डा तयार हुँदैछ,
मिलन सर बाहिर त्यही भएर चाहिँ के गर्नु खोज्नु, मैले भन्न खोजेको थिएँ ल्याएर आउनु, हामीले सधैँ पुऱ्याइदिन्छौँ।
ल हाम्रो चाउमिन चाहिँ अब रेडी हुँदैछ।
नुन ल्याउनु नि अलिकति यो हाल्नु मलाई सबैले पकाउनु हुन्छ है।
यत्रो डल्ले खोर्सानी।
त्यो पिरेर रहेन अनि के अघि मैले एउटा खाइदिएँ, ल्याउनु अघि मैले खाएको एउटा
के नि हामीले बच्चाहरूलाई मागेर
सिम्नै त्यतिकै हुन्छ आजकलको कति हाल्नु, यति हाल्नु लाग्छ
पिरै छैन क्या, गुलियो छ भने त हो यो। ओ त्यत्रो पनि लानु
अब रेडी हुँदैछ है।
गइहाल्ने।
यस्तै छ अब क्यान्टिन छैन हाम्रो सेफ। यस्तो दामी बनाएको छ अनि यस्तो यस्तो यत्तिको चाहिँ हुनुपर्छ क्या स्कुलमा।
यहाँ प्याज हाल्नु है।
सो हामीले चाहिँ खाजा खाइसक्यो है, हामीले चाहिँ चाउमिन खाएको। अनि यो चटपटे चाहिँ मैले स्टुडेन्टहरूको लागि बनाउनु लगाएको, तिनीहरू चाहिँ अहिले छैनन्, तिनीहरू चाहिँ अहिले प्रोग्राममा छ। हाम्रो फ्राइडेमा अब एक्स्ट्रा एक्टिभिटिजमा प्रोग्रामहरूमा व्यस्त छन्। अनि तिनीहरूलाई थाहा पनि छैन मैले चटपटे बनाउनु लगाएको। सो यो चाहिँ तिनीहरूको लागि है, अ काइन्ड अफ सरप्राइज जस्तै हो। अनि म एक्लै छु अहिले चाहिँ रुममा बनाएर काटिरहेको छु। मैले चाहिँ यति धेरै खुर्सानी हाल्न लागेको छु है। यो चाहिँ स्पेसली हाम्रो आरती मिसलाई हो। आरती मिसलाई चाहिँ धेरै खुर्सानी मनपर्छ, त्यही भएर। यो चाहिँ मैले भर्खरै बनाएँ है, मेरो स्टुडेन्टहरूको लागि चटपटे बनाएको।
किन ढिलो गरेको? ल यहाँ हाल्छ मलाई किन ढिलो गरेको?
ल